नमस्कार दर्शकवृन्द, अहिले म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 बौका स्थित सिंहबाहिनी चोकमा मानबहादुर राईको कान्छा छोरा बुहारी राजेश राई र कविता राणा मगरको 5 वर्षीय सुपुत्रीको एउटा गुन्यु चोलो कार्यक्रमबाट यहाँहरू सामु उपस्थित भएको छु। आउनुहोस्, म तपाईँहरूलाई यस गुन्यु चोलो कार्यक्रमतिर म यहाँहरूलाई लाँदैछु। के छ हजुरको नाम?
चसुमी राई।
कति वर्ष हुनुभयो?
5।
5 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
एलकेजी।
एलकेजीमा? ओहो, ल त्यसो भए त आज के कार्यक्रम हो यहाँ?
गुन्यु
गुन्यु चोलो हो? कसको?
मेरो।
ए आफ्नै हो? अनि गुन्यु चोलो लगाइदिएको हो आजदेखि? ए ल,
युट्युबमा आउँछ नि फेरि।
चसुमी राईको आज गुन्यु चोलो कार्यक्रम रहेको छ दर्शक।
ज्ञानी हुनु, ज्ञानी आज गुन्यु चोलो आजदेखि तरुनी भयो हाम्रो छोरी। ज्ञानी हुनु, धेरै पढ्नु है।
ल्याऊ ल्याऊ।
सबिन काका के अरे रविन्द्र काका त्यो दे न फुलसँग एकैचोटि दे न एउटा फुल।
ए
यो चाहिँ अब हाम्रो गुन्यु चोलो, दाइले भने जस्तै गुन्यु चोलो कार्यक्रम हो।
हजुर, कार्यक्रम हो।
यो चाहिँ हाम्रो एउटा फर्स्ट बच्चा केटी छोरी मान्छे छोरीहरूको चाहिँ एउटा बिहे गर्नुभन्दा अगाडि एउटा सम्पन्न गर्ने कार्यक्रम हो होइन।
हजुर हजुर हजुर,
यो चाहिँ एउटा हाम्रो रीतिमा पर्छ, रीति अनुसार पर्छ।
पर्छ।
त्यसरी एउटा कार्यक्रम हो। यो छोरी चाहिँ अहिले हाम्रो 4 पुगेर 5 वर्ष लागिन्।
लागिन
खासमा अब यो 7 वर्षमा पनि गरिन्छ, 9 वर्षमा पनि गरिन्छ होइन।
गरिन्छ।
तर अहिले हाम्रो 4 वर्षमा पनि गर्ने छ, 5 वर्षमा पनि गर्ने चाहिँ छ, एउटा त्यो मान्यता छ।
छ
त्यो भएर हामीले आज कार्यक्रम त्यसलाई राखेका छौँ।
राख्नु भएको छ।
हजुर
आज गुन्यु चोलो छोरीको एउटा कर्म चलाइदिने को लागि यो एउटा फर्स्ट कर्म।
हजुर हजुर हजुर। एउटा फर्स्ट कर्म भनौँ न। छोरीको नाम चाहिँ चसुमी राई हो। चसुमीको अर्थ छ फेरि, चसुमीको अर्थ चाहिँ के हुन्छ भने हाम्रो राई भाषामा चाहिँ चसुम भनेको चाहिँ एउटा बिउ बिजन, बिउ बिजन भनेको चाहिँ एउटा सधैँभरि टिकिरहने हो कि बिउ बिजन भनेको कुरा चाहिँ।
ए लु अर्थ हो, टिकिरहने हो।
त्यो भएको कारणले चसुमी त्योबाट चाहिँ हाम्रो आमाले, मेरो आमाले, उसको मुमाले राखिदिनु भएको नाम हो।
ए मुमाले
त्यो भएर चसुमी राई।
चोली कार्यक्रम र इष्टमित्रलाई सबैलाई यसो निमन्त्रण गरेर आज हामी बोलाएको थियौँ।
हजुर।
दुःख पाइदिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र सबैको मुख हेर्न पाइयो, बोल्न पाइयो, हाँस्न पाइयो, होइन,
हजुर। बोल्न पाइयो।
भेटघाट भयो,
गफ गर्न पाइयो। मलाई चाहिँ रमाइलो लाग्दैछ मलाई, होइन, खुसी
खुसी लाग्यो।
हजुर।
लाग्यो। इष्टमित्रसित बोल्न पाएकोले राम्रो लाग्दैछ है मलाई, एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
कहिले कहिलेदेखिको भेट नभएको अनि बल्ल बल्ल भेट हुँदा खुसी लागेको छ।
न खुसी लागेको छ।
अब खुसी लागेको छ।
यो त एउटा भेट हुने मौका जस्तो पनि भयो होइन?
हजुर, भेट हुने मौका जस्तो पनि भयो।
मौका जस्तो पनि भयो, मौकै भयो नि होइन?
यस्तो हुँदाखेरि भेट हुँदो त काममा जानु सकिँदैन रहेछ, पैसै जानु नआउने, सुन्नु चाहिँ सुनिन्छ, भेटघाट नआउने, यस्तोमा चाहिँ भेटघाट हुँदो रहेछ।
सकिँदैन, आफू पनि नसकिने उनीहरू पनि नआउने। भेट
शुभ काजमा भेट हुन पाइयोस् फेरि, हो कि
गइहाल्यो भने के काममा आएको छ भनेर भनिहाल्छ। अनि
हजुर।
अशुद्ध कार्यमा त कहिले पनि भेट नहुनुहोस् होला, नहोस् नपरोस् भन्नुपर्छ। शुभ कार्यमा यसरी हाँसिलो खुसिलो होइन्छ, अरू कार्यमा त अलिक हाँसिलो खुसिलो पनि होइन, कसलाई पिर पर्छ कसलाई खिर पार्नु त भएन, होइन।
होइन।
त्यस कारणले यस्तो शुभ कार्यमा भेटघाट भएर गफसफ बुन्नु राम्रो, बोल्नु राम्रो, हँसिलो गर्नु राम्रो, छुट्दा पनि ल छुट्टा छुट्टा हुयो भने सजिलो हुँदो रहेछ, होइन।
राम्रो। हजुर।
त्यसो है।
अनि यहाँ हजुरआमालाई कुरो, हजुर नातिनीको नाम त तपाईँले राख्नुभएको अरे नि होइन?
हो,
के नातिनीको नाम त्यो के अर्थ हो अलिकति अब तपाईँको मुखबाट सुनौँ न।
यता बसेर चाहिँ
अब हाम्रो आफ्नो ऊबाट
चसुम
आफ्नो भाषाबाट
कुराबाट चसुमी नाम राख्यो।
चसुमी। के अर्थ अरे त्यसको?
अन्न पानीलाई चसुम भनिन्छ, त्यही कारणले चसुमी नाम राख्दा कतै लक्षण हुन्छ कि भन्ने
अन्न पानीको ऊबाट चसुमबाट चसुमी
अन्न पानी बिउ बिजन।
कुरो।
ए बिउ बिजन अन्न पानीको बाट चाहिँ। अनि आज अब आफ्नो नातिनीको एउटा गुन्युचोलो कार्यक्रम गर्दै हुनुहुन्छ हजुरहरू, कस्तो लागिरहेछ हजुरहरूलाई?
गुन्युचोली कार्यक्रम गर्दैछौँ। खुसी लागेको छ हामी।
इष्टमित्र डाकेको आउँदै हुनुहुन्छ, एकदम खुसी छ, खुसी छ हामीलाई,
अब इष्टमित्र सबैजना आइदिँदा भेला भइदिँदा
हजुर।
एकदम खुसी छ।
अब खुसी लागेको छ।
खुसी लागेको छ। हजुर हजुर। जे होस् सबैसँग भेट्ने मौका मिल्यो।
मौका मिल्यो, चिनाजाना भयो, राम्रो
मिल्यो।
नबोलाएको थियो भने त के भेट हुन्थ्यो?
सबैजनासित राम्रो खुसिलो भयो, खुसी छौँ हामीलाई।
हजुर हजुर, खुसी हुनुहुन्छ।